हस्पिटलमा आइसोलेसनको बेड राख्नुपर्ने छ। नयाँ प्रविधि आएको छ। अहिले हामीले अस्पतालको कोठा होइन, बेडलाई हामीले आइसोलेटेड बेड बनाउन सक्ने अवस्था आएको छ। यसलाई सुरु गरिहाल्नुपर्छ। खाली भएको होटलहरू हेरौँ, खाली भएको विद्यालयहरू हेरौँ, के पनि नगरौँ, खरिपाटी हेरेको जस्तै अहिले हेरौँ, तयारी गरौँ, आवश्यकता परेको बेला तुरुन्त सुरु गर्नुपर्ने अवस्थामा उनीहरूलाई राख्नुपर्छ। र त्यस्तै परेको बेलामा नागरिकहरू कतिपयलाई त्यस्तो अवस्था नआओस्, तर आयो भनेदेखि भने सेल्फ आइसोलेसनमा जाने प्रोटोकलहरू हामीले तयारी गरेर राख्नुपर्छ। अर्को कुरा भनेको क्रिटिकल केयरको बेड जम्मा काठमाडौँमा अहिले हामीसँग लेभल 3 को बेड जम्मा 70वटा मात्र छ एडल्ट राख्ने बेड। त्यसैले क्रिटिकल केयरको अवस्था त्यसको लागि सामान पनि किनेर राख्नु पर्यो र त्यसको लागि परेको बेलामा क्रिटिकल केयरको सुविधा दिन सक्ने हामीले प्राइभेट हस्पिटलहरूसँग पनि पार्टनरसिप गर्नुपर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, अस्पताल मसँग समय भएन, अस्पताल वेस्टमा बसेर काम गर्नुपर्ने 1, 2, 3, 4, 5, 6 भनेर यसरी यो चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कामहरू छ। तर नन फार्मास्युटिकल मेजर पनि त्यत्तिकै छ जो स्वास्थ्य मन्त्रालयभन्दा बाहिर गर्नुपर्ने कुरा छ। त्यसको लागि नै त हामीले माननीय उपप्रधानमन्त्रीको संयोजकत्वमा समिति बनाएको। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, यो समितिले तत्कालै एउटा बनाइरहेको छ, मैले पनि यसलाई फलो गरिरहेको छु, तर यो कार्ययोजना तुरुन्तै यसलाई सार्वजनिक गर्नु पर्यो र कार्ययोजनालाई प्रत्येक मन्त्रालय, प्रत्येक निकायले फलो गर्नु पर्यो। त्यो कार्ययोजनालाई संसदले पूर्ण रूपमा मद्दत गर्ने हो, तर संसदले सँगसँगै एउटा विशेष समिति बनाएर त्यसलाई गरे कि गरेन सँगसँगै राखेर त्यसलाई अनुगमन गर्नु पर्यो। प्रत्येक निकायले फलो गर्नु पर्यो। अन्तिममा यो आग्रह गर्न चाहन्छु, यो सचेत रहने हो, तर्सिने होइन। नागरिकलाई नतर्सौँ, कोही हामी त्यो तर्सिनुपर्ने कुरा के पनि छैन, भयभीत पनि नबनाऊ, तर भयभीत नबनाउने कुरा सँगसँगै सचेत पनि रहौँ। हामीले एउटा सुविधा पाएका छौँ, यो त गोल्डन पिरियड हो। नेपालमा एउटा पनि केस नदेखिएको कुरामा आनन्दले नबसौँ। नेपालमा एउटा पनि केस नदेखेको कुराले हामीले समयको सुविधा पायौँ, इरानले पाएन, त्यही कुरा कोरियाले पाएन, तर कोरियासँग क्षमता थियो, हामीले पाएका छौँ। हामीले अलिकति मात्र सुझबुझ पुऱ्यायो भने आत्तिनु पनि पर्दैन, तर कुनै अवस्था नआओस् कामना पनि गरौँ, तर आइहाल्यो भने त्यसलाई रोक्नका निम्ति गर्न सकिने कुराहरू छ। सरकारले गरेका कतिपय प्रयत्नहरूलाई म प्रशंसा गर्छु। तर यसलाई एक ठाउँ लिएर आएर एकजुट बनाएर एकीकृत बनाएर गरेनौँ भनेदेखि यो छरपष्ट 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 गर्ने कामले हामीलाई कहीँ पनि पुग्दैन। त्यसैले मेरो आज सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत म सरकारको ध्यान आकर्षण पनि गराउँछु र सम्मानित सभामुख महोदय मार्फत तत्काल यसको एक्सन प्लान यसलाई बाहिर लिएर आउने, प्रत्येकले प्रत्येक कुराको नेपाल बाहिर जाने, नेपालभित्र आउने प्रत्येक कुराले नागरिकलाई सम्पूर्ण रूपमा कुराहरू भन्ने, संसदले थाहा पाउने, संसदले ओभरसी गर्ने र यो सबै कुराहरू हामीले एकीकृत प्रयास गर्ने कुराहरूको सन्दर्भमा हामी अगाडि जाने अवस्था बनोस्, म यही कुरा राख्न चाहन्छु। धन्यवाद।